जुन हालका प्रधानमन्त्री केपी ओली, त्यस्तै गरी हालका गृहमन्त्री रमेश लेखक, यिनीहरू सबै मिलेर अहिले दुर्गा प्रसाईलाई जुन राजा ल्याउनुपर्छ भनेर हिजो भर्खरै पनि विगत लामो समयदेखि उनी लागि पर्दै आएका हुन्। जुन राजा ल्याउनुपर्छ, राजा ल्याउनुपर्छ भन्ने जुन कुरा निकालिएको छ, त्यो कुरालाई उनले धेरै सहयोग गर्दै आएका थिए। तर अहिले उनलाई हिजो जुन जुन घटना घट्यो, जुन मानवीय क्षति भएको छ, घटना घटेको छ, मान्छे मरेका छन्, जुन हिजोको आन्दोलनमा त्यो सबै चाहिँ जुन ठुला ठुला बिल्डिङहरूमा चाहिँ आगोजन्य कार्यक्रमहरू गरिएको छ, त्यो सबै दुर्गा प्रसाईको नाममा लाउनुपर्छ भन्ने एक खालको कुराहरू पनि बाहिरिएको छ। यो मैले जे बोलिरहेको छु सत्यता बोलिरहेको छु है। यो तपाईँले अन्य न्युजतिर पनि हेर्न सक्नुहुन्छ। एउटा राम्रो काम गर्ने राम्रो व्यक्तिलाई चाहिँ यस्तो गर्नुपर्ने हो भनेर धेरैले यस्ता अभिव्यक्तिहरू पनि आफ्ना आफ्ना कुराहरू पनि बनाइ राखिराख्नु भएको छ। अहिले प्रहरीले हिजोदेखि नै मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई खोजिरहेको छ भने उनी अहिले प्रहरीबाट भागिरहेको छन्। अहिले उनलाई प्रहरीले समातेको छैन। जुन गृहमन्त्री रमेश लेखकले आदेश दिए तापनि उनलाई समातेर, च्याप्पै समातेर दुर्गा प्रसाईलाई गम्भीरताको पूर्वको साथ अनुसन्धान गर्नुपर्छ भनेर चाहिँ उनले बोलिसकेका छन्। तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ? के हाम्रो देशलाई साँच्चैकै राजाको आवश्यकता परेको हो? राजा चाहिन्छ? जस्ताको तस्तै मुनि कमेन्ट बक्समा तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो अमूल्य विचारहरू, महत्त्वपूर्ण विचारहरू मुनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। हामीले कमेन्ट बक्सलाई खुल्ला राखेका छौँ। यो भिडियोलाई सबै सामु पुर्याउनको लागि हार्दिक अपिल पनि गर्न चाहन्छु। के तपाईँहरूलाई साँच्चैको राजा चाहिन्छ? चाहिन्छ भने चाहिन्छ लेख्नुहोस्, चाहिँदैन ठिक छ, हाम्रो लागि स्थानीय सरकारै ठिक छ, प्रधानमन्त्री नै ठिक छ, केपीहरू नै ठिक छ। उनीहरूको शासन त कति वर्ष हामीले सुन्यौँ, कति वर्ष मान्यौँ, कति वर्ष हामी सँगसँगै हिँड्यौँ हातेमालो गरेर, तर केही पनि गर्न सकेनन् भनेर यस्तो खालको अभिव्यक्तिहरू पनि दिइराख्नु भएको छ। तपाईँहरूको मनमा के लाग्छ? आफ्नो मनमा लागेका केपी ओली ठिक हो, प्रचण्डे ठिक हो, शेरबहादुर देउवा ठिक हो लगायतका सबैको नेताहरूको मलाई नाम त यहाँ उकल्न चाहदिनँ म। र ठिक हो भने ठिक लेख्नुहोस्। यदि जुन दुर्गा प्रसाईले गरेका आन्दोलन सही हो भने सही लेख्नको लागि म अपिल गर्न चाहन्छु। आजको बसाइबाट म ज्ञापन बिदाउन चाहन्छु। बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्। सबैको जय होस्।